पाकिस्थानको मध्यस्थतामा केही समय अगाडि अमेरिका र इरानको वार्ता भएको थियो पाकिस्तानको इस्लामाबादमा र वार्ताको क्रममा इस्लामाबादमा सुरक्षा व्यवस्था एकदमै कडा पारिएको थियो भने त्यहाँ सार्वजनिक बिदा पनि दिएको अवस्था थियो सुरक्षा संवेदनशीलताको कारणले गर्दा। र पछिल्लो समय पाकिस्तानमा जुन वार्ता भएको थियो अमेरिका र इरानको, पाकिस्तानमा भएको उक्त वार्ता भाँडिए सँगसँगै अमेरिका र इरानबीच भइरहेको यो युद्धको गति, यो युद्धको अवस्था एउटा नाजुक स्तरमा पुग्छ भनेर विश्व सामु एउटा प्रतिबिम्बित भइरहेको अवस्था पनि थियो। र इस्लामाबादमा भएको त्यो शान्ति वार्ता भाँडिए सँगसँगै स्ट्रेट अफ हर्मुज क्षेत्रमा अमेरिकाले आफ्ना 10,000 भन्दा बढी सैनिक तथा विभिन्न युद्धपोतहरूलाई इरानको सीमावर्ती सामुद्रिक इलाकाहरूमा तैनात गरेको अवस्था थियो र त्यहाँ तैनाती गरे सँगसँगै त्यस स्ट्रेट अफ हर्मुज क्षेत्रबाट कुनै पनि किसिमका तेल लिएर कुनै पनि ट्याङ्करहरू, कुनै पनि पानी जहाजहरू आवजात नगरेको अवस्था थियो। र त्यसै सन्दर्भमा आज मात्र अर्थात् यो भिडियो तयार पार्दासम्म अमेरिका र इरान बीच पुनः शान्ति वार्ता गराउनका लागि भनेर यति बेला इस्लामाबादबाट एउटा टिम इरान पुगेको छ भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरू विशेष गरेर बीबीसीले जनाइरहेको अवस्था छ। र यो सँगसँगै विश्वमा अब पुनः शान्तिका लागि यो कदम चालिरहँदा अब विश्व सहज वातावरणमा प्रवेश गरेको छ कि भन्ने कुरा पनि हामीले बुझ्न सकिरहेको अवस्था छ। हुन त केही दिन अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र अमेरिका बीच पुनः शान्ति वार्ता हुन सक्ने सम्भावनाहरूलाई इङ्गित गरेका थिए र त्यो भन्दै गर्दा, त्यो इङ्गित गर्दै गर्दा यो भिडियो तयार पार्दासम्म इरानको राजधानी तेहरानमा पाकिस्तानबाट शान्ति वार्ताका लागि समन्वय गर्ने मध्यस्थकर्ताहरू तेहरानमा रहेको कुरा तेहरानकै सरकारी सञ्चार माध्यमहरूले बताइरहेको अवस्था छ। तेहरानले सार्वजनिक गरेको छ तस्बिर। र यो सँगसँगै विश्वमा एउटा अर्को शान्तिका लागि अर्को पहल कदमी अभियान पनि हामीले देख्न पाइरहेका छौँ। र यो सँगसँगै तेलको मूल्यमा हुँदै बढ्दै गइरहेको यो भारी वृद्धि अब यो शान्ति वार्ता अगाडि बढे सँगसँगै अब एउटा निचोडमा पुग्न सक्ने सम्भावनाहरू पनि हामीले देखेका छौँ। र विभिन्न मिडियाहरूमा स्ट्रेट अफ हर्मुज क्षेत्र खोल्नका लागि दुवै पक्ष अर्थात् अमेरिका र इरान दुवै पक्षलाई विश्वभरबाट दबावहरू आइरहेको छ। चीनले अमेरिकालाई पनि दबाब दिइरहेको अवस्था छ र चीनले इरानलाई पनि दबाब दिइरहेको अवस्था छ। र त्यस्तै गरेर अर्कोपट्टि अर्को महाशक्ति राष्ट्र रसियाले पनि अमेरिका र इरान दुवैलाई स्ट्रेट अफ हर्मुज क्षेत्रमा खुला गर्न र उनीहरूलाई शान्ति प्रक्रियामा सहभागी हुनका लागि विशेष जोड दिएको छ भन्ने कुराहरू पनि हामीले बुझिरहेको अवस्था छ। र यसै सन्दर्भमा यो अमेरिका र इरान बीच जुन शान्ति वार्ताका लागि मध्यस्थ पाकिस्तानले गरिरहेको छ, पाकिस्तानले टिमले गरिरहेको छ र पाकिस्तानी टिमले इरानसँग पनि समन्वय गरिरहेको छ भने अर्कातर्फ अमेरिकी टिमसँग पनि समन्वय गरेर आगामी शान्ति वार्ताका लागि मिति तय गर्ने सम्भावना पनि बढेर गएको छ। र यो सँगसँगै इरान युद्धमा सहभागी भएको इजरायल, त्यसले त्यो इजरायल राष्ट्रले अब कसरी आफूलाई यहाँनिर प्रस्तुत गर्छ, कसरी उभ्याउँछ, त्यसले अबको यस अमेरिका र इरान बीचको शान्ति वार्तालाई प्रत्यक्ष प्रभाव पार्न सक्ने सम्भावनाहरू पनि देखिएको अवस्था छ। सम्भवतः इजरायलले यो शान्ति वार्ता भान्नका लागि विभिन्न जुक्तिहरू पनि लाउन सक्ने सम्भावनाहरू देखिरहेको अवस्था छ। र तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिएका ती तमाम विभिन्न भिडियोहरूको जानकारी हामीले तपाईँलाई सर्वप्रथम दिने प्रयासहरू गर्नेछौँ। धन्यवाद।